राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, यो सबैको दर्शन हुने त्यो हो वृन्दावन। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, म त बस्दिन, मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न।
यो टेबल हटाउनु। टेबल हटाउनु। त्यसलाई यसो घुमाऊ अनि यहाँबाट बाहिर देखाउ न। एकछिन एकछिन एकछिन,
कृष्णजीले रास रचे त्यही निधि वनमा,
अलिकति अलिकति
कृष्णजीले रास रचे त्यही निधि वनमा,
म आउँछु।
जाउँ हामी दर्शन गरौँ आशा राखी मनमा, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, म त बस्दिन यो दुखी ठाउँमा। वृन्दावनमा राधे राधे सधैँ जप्न पाइने, वृन्दावनमा राधे राधे सधैँ जप्न पाइने, राधे राधे जप्न सके प्रभु धाम जाइने, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, कृष्ण लैजाऊ न वृन्दावन धामैमा, राधे लैजाऊ न वृन्दावन धामैमा। श्री वृन्दावन बिहारी लाल की, आजको आनन्द की, श्री मुक्तिनाथ धाम की, श्री शालिग्राम भगवान की, भक्त र भगवान की। ल अब बसौँ, अब कथा सुनौ है त। भाग्योदयेन बहुजन्म समर्जितेन सतसंगमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकार नासां विद्यायै हि तदोदयते विवेकः। यो कथामा आउन पाउनलाई पनि पुण्यको उदय हुनुपर्छ अरे, एउटा दुईटा जन्म होइन अरे। भाग्योदयेन बहुजन्म, भाग्यको उदय त पनि कतिवटा, एउटा दुईटा जन्म होइन अरे, बहु जन्मको उदय भएपछि सत्सङ्ग मम च लभते, तब मात्र सत्सङ्गको लाभ मिल्छ अरे। एकचोटि राधे राधे भन्दैन। ल हेर्नुहोस् त, यसै मिल्दैन रहेछ नि त। यस्तो दिन आउनलाई पनि हाम्रो भाग्यको उदय हुनु पर्दो रहेछ बल्ल, अनि हामीलाई सत्सङ्गमा आएर बसेर सुन्ने अवसर मिल्दो रहेछ। भगवानले चुज गर्नुभयो कि हजुरहरूलाई, छान्नुभयो, तानेर ल्याउनु भयो। हजुरहरू आएको पनि होइन, हामीले बोलाएको पनि होइन, आयोजकले गरेको पनि केही होइन, गराउने, गर्ने, सुन्ने, भन्ने सब भगवानको इच्छा हो, सब भगवानको कृपा। मैले त साँच्चै कल्पना गरेको थिइनँ म आएर क्यालिफोर्नियामा बसेर प्रवचन गरौँला, कल्पनै नगरेको कुरा हो। त यो मलाई भगवानले के गर्नुभयो, अराइदिनु भयो, हजुरहरूलाई अराइदिनु भयो सुन्नलाई। यो सबै इच्छा हरि कृपाद्वारा चल्दो रहेछ। र यहाँ आज के भन्नुहुन्छ, त्यो अज्ञान रूपी अन्धकारलाई विनाश गराउनेवाला त्यो ज्ञान रूपी किरण हामीलाई प्राप्त भएको छ। त्यो ज्ञान रूपी किरण चाहिँ आज त्यो अन्धकार, अन्तःकरणको अन्ध्यारोलाई नष्ट गराउन सक्ने साधन हामीलाई आज प्राप्त भएको छ अरे। र यहाँ त्यो साधनबाट म हजुरहरूलाई भन्छु, साधन त धेरै ठुलो छ, समुद्र जस्तो ज्ञान छ। समुद्रमा जानुभएर आँखाले हेर्नु भने संसार जलमग्न देखिन्छ होइन? अब त्यो जलबाट हामी कति उठाउने, के बोक्ने, के सिक्ने, हामी नै अन्यलमा पर्छौँ नि त। ज्ञान भनेको समुद्र सरह छ, तर त्यसबाट हामीले एउटा मोती उठायौँ भने त फेरि हाम्रो काम बन्यो। त त्यो मोती चाहिँ के हो त? हजुरहरू यहाँ आउनुभयो, कथा सुन्दै हुनुहुन्छ, सत्सङ्ग सुन्दै हुनुहुन्छ, त आज त मोती त टिप्नु पर्यो नि त, एउटा भए पनि लानु पर्यो नि होइन? राधे राधे भन्नु, यही हो मोती, मोती यही हो। भर्खर अहिले जे बोल्दै हुनुहुन्छ मोती नै त्यही हो, भगवानको नाम। पुरा कथाको विश्राममा श्रीमद् भागवतको 18,000 श्लोक लेखेपछि व्यासजीले अन्तिम श्लोक लेख्नुभयो, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। तिमी नाम कीर्तन गर, तिम्रा सब पाप नष्ट हुन सक्छन्, चिन्ता नगर भन्नुभयो। अन्तिममा यत्रो सुनाउनु भयो कथा, वेद उपनिषदको सार सुनाउनु भयो, तर अन्तिममा के भन्नुभयो? भगवान नाम सार हो है कलियुगमा। किनकि भगवान नाम एक पटक पनि लिँदा कस्तो फाइदा छ अरे हेर्नुहोस् है। राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। एकचोटि राम भन्नु त, अझ प्रेमले भन्नु राम, अझ भक्तिले भन्नु राम। एकचोटि भन्दा पनि 1000 पटक उच्चारण गरेको फल मिल्छ अरे। ल हेर्नुहोस् त, अब एक ठाउँमा कथा गर्दा ल राम भन्नुहोस् भनेको आफ्नो पतिदेवको नाम रहेछ राम। मैले त मेरो श्रीमानको नाम लिने गरेको छैन, अब मेरो छोराको नाम विशाल हो, विशालको बुवा भन्नुभएछ। त्यस्तो त छैन यहाँ है। सबले भगवानको नाम हेर्नुहोस्, भगवानको नाम चाहिँ यस्तो प्रिय हो। जो घरमा जसलाई हजुर धेरै बोलाउनुहुन्छ नि, जसको नाम धेरै पटक लिनुहुन्छ घरमा, उसको नाम भगवानको राख्नु। सजिलो उपाय बताइदिएको मैले है। जसलाई धेरैपल्ट बार बार बोलाउनु पर्छ उसको नाम भगवानको राख्नु, ताकि मुखबाट भगवानको नाम आइरहोस्। हजुरले अन्जानमा लिनुभयो, हेर्नुहोस् है म भन्दैछु, अब त्यसको के फाइदा? हजुरले अन्जानमा पनि भगवानको नाम लिनुभयो भने त्यसको पनि, जसरी त्यो बारीमा हजुरले मकै लगेर यसो फालिदिनु भने पनि उम्रिन्छ, तर एउटा एउटा दाना छर्नुभयो रोप्नुभयो भने पनि उम्रिन्छ। त्यस्तै भगवानको नाम हजुरले सोच्दै नसोची भगवानको लिएको हो कि होइन यो भावै नराखी पनि लिनुभयो भने पनि भगवानको नामले पुण्य फल नै दिन्छ। प्रेमले जप्नुभयो भने पनि पुण्य फल नै दिन्छ, दिन चाहिँ अवश्य दिन्छ। त्यही भएर म बार बार भन्छु, भगवान नाम जसरी हुन्छ लिनुहोस्, त्यसको लागि समय चाहिँदैन। हजुर काम गर्दा गर्दै पनि मनमा नै लिन सक्नुहुन्छ। भुइँ पोछा लाउँदै, झाडु लाउँदै, सुत्ने बेलामा भगवानलाई स्मरण गर्ने, उठ्ने बित्तिकै भगवानलाई thank you भन्ने, यो दुईटा कुरा कहिले पनि नभुल्नु है। सबैभन्दा हजुरहरू खुब भन्नुहुन्छ, केही सामान कसैले दियो खुब प्रेमले thank you भन्नुहुन्छ होइन? भगवानलाई भनेको छ कि छैन अहिलेसम्म? छ नि। राधे राधे भन्नु त। एभ्री डे, प्रत्येक दिन बेलुका सुत्ने बेलामा आज दिनभरि मैले जान अन्जानमा कति पाप गरे होला प्रभु, मलाई क्षमा गर्नुहोस् भन्नु। बिहान उठेपछि प्रभु हजुरलाई धेरै धेरै धन्यवाद, मैले नयाँ दिनको शुभारम्भ गर्न पाएँ। हिजै मरेको भए, हिजै मेरो प्राण लिएको भए मैले आजको दिन देख्न पाउने थिइनँ। भगवानलाई धन्यवाद भन्नु, किनकि यो दिनेवाला र यो खोस्नेवाला उसको हातमा छ। जन्म त बाबा आमाको माध्यमले हजुरले पाउनुभयो, तर हेर्नुहोस् त भगवानले कस्तो वान पिस सिर्जना गर्नुभएको छ। हजुर जस्तो ठ्याक्कै अर्को मान्छे छैन। कस्तो क्रिएसन छ भगवानको, ल हेर्नु त। अहिले टेक्नोलोजीमा लेटेस्ट मोडल भन्छ नि, हामीले 1000 वर्ष पुरा 5000 वर्षदेखि खोइ त सधैँ लेटेस्ट मोडल आइरहेछ मान्छेको, कहिले चेन्ज हुँदैन त। ब्रह्माजीको फ्याक्ट्री खतरा छ। ब्रह्माजीले सृष्टिको शुभारम्भ गर्नुभयो, पहिलो पुरुष र पहिलो स्त्री शुभारम्भ गर्नुभयो। कसलाई? मनु महाराज र शतरूपा महारानी। आज यो संसारमा जति पनि मनुष्य छन् सबै उहाँ दुईकै प्रतीक, उहाँकै सन्तान। उहाँका सन्तानहरू बढ्दै गए, बढ्दै गए, बढ्दै गए। त्यसपछि पहिलो पुरुष र पहिलो स्त्री मनु महाराज र शतरूपा महारानी, जसले मैथुनी प्रक्रियाद्वारा सृष्टि प्रारम्भ गर्न सकिन्छ भनेर ब्रह्माजीले शुभारम्भ गर्नुभएको थियो। र आज हामी पनि भाग्यमानी छौँ कि हजारौं हजार वर्ष पूर्व चलिआएको सनातन संस्कृति, जसको शुभारम्भ कहिले भयो नै थाहा छैन। कसैले हजुरलाई आएर प्रश्न गर्यो कि तिम्रो धर्मको शुभारम्भ कहिले भयो भन्यो भने हजुरसँग उत्तरै छैन र यसको अन्त्य पनि कहिले पनि छैन। हेर्नुहोस्, त्यही भएर त सनातन संस्कृति हो यो। हामी यति धेरै गौरव महसुस गर्छौँ कि जुन दिन यो पृथ्वी उत्पत्ति भयो त्यही दिन हाम्रो धर्म सुरु भयो। जुन दिन यो सूर्यको उत्पत्ति भयो त्यो गराउनेवाला परमात्मा हाम्रो त्यही दिन धर्म सुरु भयो। हाम्रो कुनै दिन तोकिएको छैन। भगवान जसले हामीलाई चलाउनेवाला हुनुहुन्छ। हेर्नुहोस् त हाम्रो संस्कृति कस्तो छ। हामीले वृक्षलाई पूजा गर्न सिकाइएको छ। हामीलाई वृक्षलाई पूजा गर, पिपलमा पानी चढाऊ, पक्षीलाई पूजा गर, त्यो पनि सबैभन्दा अप्रिय लाग्ने कागलाई काग तिहार मानेर पूजा गर, गोरु तिहार भनेर गोरु घरमा पालेका गोरुको पूजा गर, गौमातालाई पूजा गर, वृक्षलाई पूजा गर, तुलसी, कुश सब। त्यति मात्रै छैन, अरूले मन नपराएको त्यो सर्पलाई पनि नाग देवता भनेर पूजा गर। हेर्नुहोस् त, प्रकृतिको पत्थरलाई शालिग्राम, हरेक नदीलाई गङ्गा मानेर पूजा गर, अर्थात् नेचरलाई प्रेम गर। प्रकृति तिम्रो हर चिजमा साथ दिनेवाली प्रकृति नै हुन्। र यिनी जुन दिन रिसाउँछिन् नि त्यो दिन त हजुरहरूलाई थाहै छ कोभिड-19 को अवस्था कस्तो भयो। जुन दिन परमात्माको बस चल्छ नि हजुर, त्यो दिन यो संसारमा जतिसुकै टेक्नोलोजी आओस्, जतिसुकै विज्ञान अगाडि जाओस्, केहीको पनि असर पर्नेवाला छैन। त्यही भएर हाम्रो सनातन संस्कृति आजको छैन, यो परम्परा भगवानले चलाउनु भएको त्यो संस्कार र यसको अन्त्य पनि छैन। त्यो संस्कृतिमा हामी हुर्केका र आज त्यो संस्कृतिको, त्यो सनातन सभ्यताको हामी केही सत्सङ्ग रूपी गङ्गालाई यहाँ लिँदैछौँ, जुन आज बडो भाग्यले हामीलाई मिलेको छ। र सत्यको सङ्गत गर्नुलाई सत्सङ्ग भनिन्छ, बुझ्नु पनि। सत्यको सङ्गत गर्न हजुरहरू यहाँ आउनु भएको छ। हेर्नु, सङ्गत जस्तो गर्नुहुन्छ हजुरको सोच विचार त्यस्तै हुन्छ। संसारमा आमा बुवा त छानेर आउनु भएको होइन, के आउनु भयो? यो आमा यो बुवाबाट जन्मिन्छु भनेर आएको हो र? कोही पनि होइन। यो फुपू यो फुपाजु बनाउँछु भनेको पनि होइन। यो काकी यो काका हजुर घरमा भएका जो आफन्त छन् यो छानी छानी ल्याएको होइन। सबै त आफै भयो, तर एउटा सम्बन्ध चाहिँ तपाईँले आफूले छानेर बनाउन सक्नुहुन्छ, त्यो हो साथी, मित्रता। त्यो सङ्गतको प्रभाव धेरै ठुलो पर्छ। अहिलेका युथहरू, बच्चाहरूलाई विशेष गरी यो सुन्नुपर्नेछ है हजुरहरूले। बच्चाहरू त्यही भएर मैले लिएर आउनुहोस् भनेको कारण पनि हो युवाहरूलाई विशेष गरी, किनकि हेर्नु सुन्ने जान्न भन्यो भने पनि लिएर आउनु, एक मिनट सुन्यो भने पनि अलिकति फरक पर्छ है। तर सुन्ने वातावरण चाहिँ हजुरले बनाउनु पर्छ है। ल्याउनु त पर्यो नि त, अब घरमा गएर भन्ने कुरा त भएन। कमसेकम लिएर चाहिँ आउनुभयो भने पनि, होइन म जान्न जान्न भने पनि एकछिन त हिँड भनेर लिएर आउनुभयो भने त्यसले केही न केही इफेक्ट चाहिँ पर्छ। यहाँ आएपछि उसलाई पनि अलिकति क्युरोसिटी लाग्छ, किन उसले त्यो वातावरण भेटेन नि त हजुर, त्यो इन्भाइरोमेन्ट उसले कसरी भेट्यो त? हामी उसलाई मात्रै दोष दिने होइन नि त, दोष त हाम्रो पनि छ नि। किन हामी पनि ड्युटीमा जानु पर्यो, हामी पनि काममा जानुपर्छ, उसलाई त्यो इन्भाइरोमेन्ट मिलेको छैन। तर यो अवसर हो नि त हामीलाई अहिले मिलेको छ। यति धेरै मान्छे किन आएछन् त भन्ने उसमा पनि भित्र आउँछ नि त हजुर क्वेसन। त्यो भावना ल्याउनु पर्छ है, बच्चाहरूलाई लिएर आउनु होला। अझै 2 दिन बाँकी छ, किनकि यति धेरै आज जे हुन्छ भोलि त्यो हुँदैन कथामा, भोलि जे हुन्छ पर्सि त्यो हुँदैन। त्यही भएर यो छुट छ, सकेसम्म सबैलाई लिएर आउनु होला। र यहाँ जो जीवन हामीलाई प्राप्त भएको छ, हामीले चुज गरेर ल्याएको होइन, भगवानले दिनुभयो। तर यहाँ आएर एउटा सम्बन्ध चाहिँ हामी चुज गर्न पाउने रहेछौँ, त्यो हो साथी बनाउने, मित्र बनाउने।
र त्यो मित्र बनाउने कुरा चाहिँ एकदम विचार गर्नुपर्छ। म बार बार भन्छु, यति सोच्नुहोस्, बरु समय लागोस् तर मित्र राम्रो होस्। हजुरहरूले नाम सुन्नुभयो होला, अल्बर्ट आइन्स्टाइनको नाम सुन्नुभएको छ? छ नि है, वैज्ञानिक। उनले ठाउँ ठाउँमा गएर भाषण गर्थे कि बोल्थे। त एक दिन उनको सँगै बसेको ड्राइभरले के भनेछ, यो सत्य घटना छ है, सुन्नुहोस्। तपाईँले जे जे बोल्नुहुन्छ नि भाषणमा गएर त्यो त्यो म भन्न सक्छु, तपाईँको ठाउँमा म गएर बोल्न सक्छु। अचम्ममा परेछन् आइन्स्टाइन, ओहो यिनले मेरो म जे बोल्छु ती सबै भाषण बोल्न सक्छन्, छक्क पर्नु भएछ। ड्राइभर सँगै लिएर हिँडेको। ल त्यसो भए यसो गर, भोलि म जुन कार्यक्रममा जाँदैछु तिनीहरूले मेरो अनुहार देखेको छैन, मलाई चिन्दैनन्, तिमी चाहिँ आइन्स्टाइन भएर जाऊ, म तिम्रो ड्राइभर भएर जान्छु, म सुन्छु तिमीले कस्तो बोल्दो रहेछौ, ल हेर्छु नि त म पनि। त भोलिपल्ट उनले ड्राइभरलाई आइन्स्टाइन बनाए, तब आफू ड्राइभर भएर गएछन्, लिएर गए, मञ्चमा राखे, जसरी उनी बस्थे त्यसरी बसे, जसरी उनी बोल्थे त्यसै गरी बोल्दैछन्, जे जे भाषणमा बोल्थे त्यही त्यही बोल्दैछन्। पर बसेर आइन्स्टाइन अचम्ममा परे, मेरो ड्राइभरले मेरो सङ्गत गरेर जे मैले बोल्छु, जस्तो प्रकारले भाषण गर्छु, जसरी बस्छु, सबै जस्तो ठ्याक्कै गर्दैछ। तब कार्यक्रम सकियो, उत्रिँदै गए, निस्किँदै गए। तब निस्केर जाँदै गर्दा एकजना युवा वैज्ञानिक आएछन्, छेउमा आएर एउटा प्रश्न गरेछन्, उसलाई भित्र लागेको प्रश्न गरेछन्। तब ती ड्राइभरको स्वरूपमा बसेका आइन्स्टाइनले के भनेछन् थाहा छ? अब त्यो प्रश्नको उत्तर त थाहा छैन। त उनले के भन्छ, यति सामान्य प्रश्न, यो प्रश्नको उत्तर त मेरो ड्राइभरले दिन्छ। हेर्नुहोस्, यसको अर्थ के हो? सङ्गतको प्रभाव। म यसलाई हजुरहरूलाई जोड्न चाहन्छु। त्यही भएर जीवनमा सङ्गत चाहिँ कस्तो गर्दै हुनुहुन्छ, हाम्रा बच्चाहरूले कस्तो सङ्गत गर्दैछन्, यो जरुरी छ। हजुरले नि धेरै धन कमाएर पनि होइन, समय दिनुहोस्, आफूलाई समय दिनु, बच्चालाई पनि समय दिनु। ठिक छ, घर पनि बनाउनु पर्छ, बस्नु पनि पर्छ, खानु पनि पर्छ, तर धेरै ब्याङ्क ब्यालेन्स राख्नुभयो भने तपाईँको उपभोगमा पनि आउँदैन। हजुर गएको दिन त त्यहीँको त्यहीँ रहन्छ कि। जीवनमा जति खानुहुन्छ, जति लाउनुहुन्छ, जति दान धर्म गर्नुहुन्छ, त्यति तपाईँको, बाँकी सबै अर्काको, सब छोडेर जाने हो। याद गर्नुहोला, त्यति तपाईँको हो कि जीवनभर खाएको लाएको, जीवनभर उपभोग जो गर्नु भएको छ नि त्यति मात्रै हो। दान धर्म गर्नुभयो त्यही हो तपाईँको, किनकि तपाईँ गए पनि त्यो नाम रहिरहन्छ कि। बाँकी कतिवटा बिल्डिङ थियो कोही गन्न आउँदैन, कति बिघा जग्गा थियो कोही हेर्न आउनेवाला पनि छैन। त्यही भएर जीवनमा एउटा यस्तो सङ्गत गर्नु जसले हजुरलाई सत्कर्ममा हिँड्न सिकाओस्, सत्प्रेरणा दियोस्, जीवनमा त्यो अवसर हामीलाई मिलोस्। र यहाँ आज त्यो हामीलाई कृपा प्राप्त भयो जो कोटि जन्म समुत्थेन पुण्य नैव तुलभ्यते, कोटि जन्मको पुण्यले जो उदय प्राप्त हुन्छ, सत्सङ्ग रूपी ज्ञान आज हामीलाई मिल्यो, यो धन्य भएका छौँ। त्यही भएर यहाँ आज जो भक्ति ज्ञान र वैराग्यमाथि पनि यस्तो सत्सङ्ग रूपी गङ्गाले कृपा प्राप्त भयो। र भक्तिलाई जहिले पनि भनेको छ निरन्तरम वैष्णव मानसानी, तिमी वैष्णवको हृदयमा बस भनेको छ। अब वैष्णव भनेको हाम्रो सोचमा नि धेरैजनालाई लाग्छ के हो वैष्णव भनेर सोध्यो भने यस्तो माताजीले लगाएको जस्तो चन्दन अथवा अरू चन्दन लाउने, कन्ठी सन्ठी लाउने, यस्तोलाई वैष्णव भनिन्छ भन्ने सोच छ क्या। तर वैष्णवको अर्थ हो विष्णुको अंश। सुन्नु होला है, वैष्णवको अर्थ हो विष्णुको अंश। यो भनेको शरणागत हुनु हो। पहिले मनलाई अंश बनाउनु पर्यो, पहिले मन भगवानको बनाउनु पर्यो। आउन त सबै विष्णुको अंश भएर आए, तर यो धरतीमा आएर कर्म चाहिँ विष्णुको अंशको जस्तो छ कि छैन त्यो फरक पर्छ। हाम्रो कर्ममा आधार हुन्छ फेरि। त्यही भएर के भन्नुहुन्छ, तिमी बस्छौ भने निरन्तरम वैष्णव मानसानी, जो भक्ति गर्दछ उसको हृदयमा गएर बस, अर्थात् जो भगवानलाई प्रेम गर्दछ त्यसको हृदयमा गएर बस भन्नुभयो। भक्ति जता जता भगवान त्यतै त्यतै जानुहुन्छ। फेरि भक्ति गएर बस्नुभयो र अगाडि फेरि सनकादिक कुमारहरू कथा सुनाउँदै हुनुहुन्थ्यो। त्यति बेलै नारदजीले एउटा प्रश्न गर्नुभएछ।
के प्रश्न गर्नुभएछ भने यो भागवत रूपी गंगा यस्तो दिव्य सत्संगले केवल भक्ति ज्ञान वैराग्यलाई मात्रै कल्याण गर्छ कि अरूको पनि कल्याण गर्छ भनेर प्रश्न गर्नुभएछ। तब आज सनकादिक कुमार भन्नुहुन्छ, सत्संगले कस्तो व्यक्तिको कल्याण गर्छ सुन्नुहोला। राधे राधे भन्नु, यो आवश्यक कुरा छ, यसको उत्तर बडो सुन्दर छ। अब सुन्नुहोला, जो सत्संग श्रवण गर्दछ, जो भागवत रूपी गंगाको गंगाजल पिउँदछ, उसले जीवित छँदै पियो भने त उसको वैकुण्ठ प्राप्ति हुन्छ नै। तर उसको मृत्यु पश्चात पनि उसको नाममा यदि कसैले गर्दछ भने पनि उसको कल्याण हुन्छ। आज हामी भाग्यमानी छौँ। यो जुन ठाउँमा म बसेर आज प्रवचन गर्दैछु त्यो ठाउँ, यो स्थानको नाम छ मनसुन डेक। थाहा छ नि हजुरहरूलाई? थाहा छ है। यो भाग्यले मिल्छ हजुर, यो चाहिँ भाग्यले प्राप्त हुन्छ है। यो कसैको उनले ललाटमा जो लेखेर आएको कुरा यो प्राप्त भएको हो, होइन भने यस्तो असम्भव हो यो। कहाँबाट हेर्नुहोस् है, नेपालमा बसेको मान्छे अमेरिकाको भूमिमा तानेर ल्याएर अनि उनको नाममा स्मृतिमा बनेको स्थानमा बसेर हजारौं भक्तहरूलाई भगवानको कथा श्रवण गराउने त्यो पावन भूमि वृन्दावन सरह हुन्छ र त्यो त त्यसै पनि वैकुण्ठ प्राप्ति हुन्छ। हामीले उनी यहाँ नभए पनि हेर्नुहोस् है, उनी त छैनन् यहाँ, तर पनि उनको नामले यहाँसम्म तानेर उनकै ठाउँमा बसाएर मनसुन नानी जसले हेर्नुहोस् खुसी हुनुपर्छ, यो त उनको मुक्तिको कुरा भयो। यहाँ त यत्रो ठुलो कर्म, यो त सामान्य कुरा होइन नि। हजुरले कथा सुन्दै आउनु भएको छ, अबको कथा पनि त्यही आउँछ। मृत्यु पश्चात पनि कसरी मुक्ति भयो त्यो देखाएको छ यहाँ प्रमाण। र यहाँ चाहिँ त्यस्तो स्थानमा चाहिँ कहीँ पनि सत्सङ्ग हुँदैछ, पुराण वाचन हुँदैछ भने त्यो त त्यसै पनि वैकुण्ठको प्राप्ति हुन्छ भनेको छ। त्यो आज हामीले प्राप्त गरेका छौँ। एकपटक हामीले हजुरहरूले त देख्नुभयो, अब मैले त देख्न पाएको छैन, तर पनि सम्झेर एकपटक ताली बजाइदिनु होला हजुरहरूले हाम्रो मनसुन नानीलाई है। उनको कारणले यो काम हुँदैछ है, कारण त उनी नै बनेकी छन्। हेर्नुहोस् है, यो धन्यवाद दिनुपर्छ सबैले, किनकि जोडिएर अन्तमा त्यहीँ आइपुग्यो। र यो जस्तो व्यक्ति कसैको मृत्यु भयो भने पनि हेर्नुहोस् है, अब हामी भन्ने गर्छौँ अकाल मृत्यु भन्छौँ होइन, कतिजनाले भन्नुहुन्छ, तर अकाल मृत्यु हुँदैन, काल आएरै मृत्यु हुन्छ। याद गर्नु होला है, अकाल मृत्यु कसैको पनि हुँदैन, काल आएरै मृत्यु हुन्छ। हो, हामीलाई चाहिँ के लागेको हो भने हामीले यो कलियुगमा मनुष्यको आयु 100 वर्ष भन्ने सुनेको छौँ नि त, 70-80 वर्ष बाँचेको देखेका छौँ नि त, त्यही भएर हामीलाई चाहिँ अलिक छिटो कसैको मृत्यु भयो भने होइन यो चाहिँ अकाल भयो भन्ने लागेको हो। तर यो धरतीमा जति दिन भोग्न लेखेको छ त्यति दिन मात्रै भोग हुन्छ हाम्रो। कसैको 7 वर्षमा पनि मृत्यु हुन सक्छ, कसैको 20 वर्षमा पनि हुन सक्छ, अनेक कारणले हुन सक्छ, तर भगवानको चाहना बिना सम्भव छैन कि। तर एउटा कुरा चाहिँ हामीले सम्भव बनाउन सक्छौँ रे। सुन्नु है, त्यो एउटा कुरा चाहिँ हाम्रो हातमा छ। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। हजुरले हजुरको कर्मद्वारा हजुरको आयु पनि परिवर्तन गर्न सक्नुहुन्छ रे। हजुरलाई भगवानले 30 वर्षको आयु दिनुभएको छ भने पनि भगवानले बाध्य भएर अरू 30 वर्ष थप्नुपर्ने पनि बनाउन सक्नुहुन्छ अरे हजुरले। हेर्नुहोस् है, तर त्यो के को आधारमा हुन्छ अरे? हाम्रो कर्मको आधारमा। एउटै चिज त हामीलाई दिनुभएको छ भगवानले, जन्म पनि भगवानले इच्छाले भयो, तपाईँ आउनु भएको र तिथिमिति हेरेर हो। मृत्यु पनि भगवानकै इच्छाले हुन्छ, हजुरले तिथिमिति साइत हेरेर मर्ने हो होइन नि। हेर्नुहोस्, यतिसम्म भनेको छ जन्म मृत्यु विवाह। हजुरलाई लाग्छ नि मैले छानेर बिहे गरेको, भगवानले कहाँ जोडाउनु छ नि त्यो घुमाएर त्यहीँ पुर्याउनुहुन्छ। जति भोग्न छ नि त्यो भोग्नै पर्छ। याद गर्नु होला, जन्म मृत्यु विवाह। अब अरू आयो मान सम्मान। तपाईँको जीवनमा कति मान सम्मान पाउने त्यो पनि परमात्मालाई थाहा छ अरे। अनि अर्को धन आउने र जाने। हेर्नुहोस् है, त्यो पनि भगवानले पहिले छुट्याइसक्नु भएको। तपाईँको भागमा छ भने जसरी पनि घुमेर आइपुग्छ, तपाईँको भागको होइन भने दराजभित्र चाबी लाए पनि हराएर जान्छ। त्यो छवटा कुरा चाहिँ भगवानले तोकेर पठाउनु भएको छ। तर के भन्नुहुन्छ, यी छवटा कुरामा पनि हेरफेर गर्नुपर्ने अवस्था आइपर्छ। के कारणले? तिम्रो कर्मको कारणले। तिम्रो कर्म चाहिँ सुन्दर पर्यो, सत्कर्म गर्यौ, तिमीले राम्रो बाटो छानेको छ भने मैले यसमा हेरफेर गर्नुपर्छ। फेरि अब कसैको इच्छा नै त्यही छ, भगवानले पनि भक्तको इच्छा बुझ्नुहुन्छ है। फेरि भक्तको इच्छा चाहिँ भगवानले सुन्नुहुन्छ, याद गर्नुहोला। त्यही भएर सन्त महापुरुषहरू भगवानसँग नजदिक हुनुहुन्छ भन्छौँ नि हामी, किनकि साधनाको प्रताप, तपको प्रताप, भगवानले कहीँ न कहीँ बार बार पुकार्नेवालालाई भगवान पनि स्मरण गर्नुहुन्छ। भगवानले स्मरण गर्ने धेरै भक्तहरूको कथा म सुनाउँछु हजुरहरूलाई अगाडि। बडो सुन्दर कथा छ। एक कर्माबाई नाम गरेकी स्त्रीको कथा सुन्नु है। भारतको एक प्रान्तमा सत्य घटना बताउँदैछु। कर्मा नाम गरेकी एक स्त्री, जसको घरमा लड्डु गोपाल राख्नु भएको रहेछ। लड्डु गोपाल बुझ्नुहुन्छ नि, यहाँ अगाडि बस्नु भएको छ, मैले पनि लिएर आएको छु, म जहाँ गएँ लिएर जान्छु। घरमा बुवाले सेवा गर्नुहुन्थ्यो, कर्माको आमा हुनुहुन्न थियो, बुवाले सेवा गर्नुहुन्थ्यो। बुवा सबैको घरमा काम गर्न जाने, असाध्यै गरिब परिवार। कर्माबाई भनेर कर्मालाई सानी फुच्ची, सानी बालिका, कर्माका पिताले एक दिन के भन्नुभएछ भने, नानी अब म केही महिनाको लागि बाहिर जानु छ, भगवानलाई बोकेर जान असम्भव छ, बाटोमा म कहाँ पुग्छु, कहाँ खान्छु, कहाँ सुत्छु, मलाई त्यो टुङ्गै छैन, बरु भगवानको सेवा तिमीले गर्नु, तर एक काम चाहिँ के गर्नु, कस्तो सुन्दर भाव भन्नुभयो, भगवानलाई भोग लगाएर मात्रै खानु है भन्नुभएछ। अब भगवानलाई भोग लगाएर मात्र तिमीले पाउनु भनेर यति भन्नुभयो। भोलिपल्ट पोका बोक्नुभयो, हिँड्नुभयो, निस्किनुभयो। यता कर्मा बिहान उठिन्, अब भगवानलाई भोग लगाएर खानु भनेको छ, के गर्ने थाहै छैन। गइछिन् र एउटा भाँडोमा खिचडी बसाइछिन्। अनि दतिउनको डाक्लाले, दतिउन हुन्छ नि, दतिउनको डाक्लाले दाँत माझ्दै पछाडिको डाक्लाले खिचडी चलाउँदै, जुरुक्क भर्खर उठेर दाँत माझ्दै डाक्लाले खिचडी चलाउँदै, खिचडी पाक्यो, थालीमा पस्किन्। फेरि सोचिछिन् एक कटोरा घिउ पनि राखिदिनु पर्यो। कटोरामा घिउ राखिन्, लिएर गइछिन्, भगवानको अगाडि राखिदिन्। अब उनलाई के लाग्यो कि भगवानलाई भोग लगाउनेको अर्थ भगवान आएर खानुहुन्छ। पर्दा लगाएर बसिछन्, नभन्दै साँच्चीकै भगवान आएर खिचडी पाउनुभयो। हेर्दा प्लेट जुन थालमा लगेको त्यहाँ कहीँ पनि खिचडी छैन, सबै खाएको छ, लिएर आइन्। त्यो निरन्तर चल्यो, एक दिन, दुई दिन, तीन दिन, यही प्रकारले चल्दै गयो। चौथो दिनमा चाहिँ खिचडी त्यसैले बनाउँदै थिइन्, दाँतले, दतिउनले दाँत माझ्दै पछाडिबाट चलाउँदै। एक सन्त महापुरुष त्यही बाटो जाँदै हुनुहुँदो रहेछ। सन्तले भन्नुभएछ, ए कर्मा, के गरेको यस्तो, भगवानलाई भोग लगाउने यसरी, यो त भएन नि। तिमीले पहिला स्नान गर्नु पर्थ्यो, स्नान गरिसकेपछि भाँडो सफा गरेर चोखो भाँडोमा बनाउनु पर्थ्यो, त्यसपछि त्यसलाई राम्रोसँग शुद्ध थालीमा परोसेर बल्ल लगेर भगवानलाई भोग लगाउने हो। यो कपडा तिमी वस्त्र हेर, हिजो सुतेको कपडा, मुख पनि धोएको छैन, दाँत माझ्दै पकाउँदैछ। त्यसपछि कर्मालाई लागेछ, ओहो गल्ती भएछ मबाट त। तब उनले के गरिन्, फेरि स्नान गर्न गइन्, फेरि बिस्तारी जस्तो प्रकारले गुरुले भन्नुभयो त्यही प्रकारले गर्दै गर्दै खिचडी तयार गरिन्। ढिलो भयो, विलम्ब भयो, लगेर भगवानको अगाडि लगेर राखिदिन्, प्रभु गल्ती भएछ हिजो अस्ति मबाट, आज बल्ल गुरुले सिकाउनु भयो, जाने ल अब भोग लाग्नुहोस् भनेर राखेर पर्दा लगाएको। भगवान आउनु भएन, भगवान आउनु भएन। एकछिनपछि पर्दा खोलिन्, भोजन त्यसै छ, फेरि पर्दा लगाउँछिन्, फेरि एकछिनपछि खोल्छिन्, भोजन त्यसै छ। ओहो यो त चिसो भयो भनेर नखाएको होला भनेर फेरि पकाइन्, फेरि भोग लगाइन्, तर भगवान आउनु भएन। अब कर्मालाई पिताजीले भन्नुभएको छ, भगवानलाई भोग नलगाई तिमी नखाऊ है। पिताजीको आज्ञा छ, भगवानले नखाई म कसरी खाउँ, म पनि खाँदिनँ त्यसो भए भनेर रातभरि भगवानकै दरबारमा अर्थात् भगवानकै तल भुइँमा सुतिरहन्। उता जुन सन्तले कर्मालाई ज्ञान दिनुभएको थियो त्यो सन्तको सपनामा भगवान जानुभयो। गएर भन्नुभएछ, जुन प्रकारले कर्माले मलाई भोग लगाउँदै थिए नि त्यही प्रकारले मलाई भोग लगाओस्, होइन भने म जान्न। किनकि त्यति बेला केवल केवल उसको मनमा म प्रति प्रेम थियो, तर अहिले म प्रति प्रेम होइन, शुद्ध कसरी हुन्छ भनेर मन अर्कोतर्फ गयो। ममा प्रेमै छैन, श्रद्धा नै छैन, यो शुद्ध छ कि छैन, त्यो भयो कि भएन, यो भयो कि भएन, मनमा यो भाव आयो। अब के गर्ने? तिमी त्यही प्रकारले भोग लगाउन भन। भोलिपल्ट बिहान दौडी दौडी सन्त गएर कर्माको चरणमा पर्नुभयो, कर्मा मलाई माफ गरिदेऊ, जसरी भोग लगाउँदै थियौ त्यही प्रकारले भोग लगाऊ, जाऊ, भगवानले मलाई तिम्रो कारणले सपनामा भए पनि दर्शन दिनुभयो, धन्य हो तिमी भन्नुभयो। कर्माले जसरी गर्थिन् त्यही प्रकारले भोग लगाएको भगवान पान गर्नुहुन्छ। र पिताजीले यो खबर थाहा पाएपछि पिताजी पनि चरणमा पर्नुहुन्छ। जसरी कर्माले भोग लगाएको भगवानले खान जानुभयो त्यही प्रकारले आज पनि कर्माको खिचडी भगवानलाई भोग लगाइन्छ जगन्नाथपुरीमा। आज पनि यो प्रक्रिया छ। जुन प्रक्रियाले कर्माले भोग लगाउँथिन् त्यही प्रक्रियाले माटोको हन्डीमा खिचडी बनाएर एकादशीको दिन पनि खिचडी नै चढाइन्छ। त्यहाँ अरू दिन त चढाइन्छ नै, तर एकादशी पनि छोडिँदैन। आज पनि त्यो प्रक्रिया चलिराखेको छ। र अद्भुत चमत्कार सुन्नुभयो भने अझ छक्क पर्नुहुन्छ। माटोको हन्डीमाथि अर्को माटोको हन्डी, अर्को अर्को हन्डी, अर्को हन्डी राखेर पकाइन्छ, तलबाट आगो लगाएर। सबभन्दा पहिले माथिको हन्डीमा खिचडी पाक्छ। आज पनि भगवानको चमत्कार, भगवानको कृपा। हामी भन्छौँ हामी खोजेर हिँडेका छौँ भगवान हुनुहुन्छ कि हुनुहुन्न, तर एकपटक गएर त हेर्नुहोस्, बाटै नहिँडेपछि कसरी थाहा हुन्छ हजुर? त्यो मार्ग नै नटेकेपछि कसरी थाहा हुन्छ भगवान हुनुहुन्छ कि हुनुहुन्न? एकपटक त हेर्नु पर्यो नि त हजुर। जुन दिन महसुस हुन थाल्छ नि त्यसपछि यो संसारको व्यक्तिहरू एकतर्फ बसे पनि हजुरलाई एक्लै पनि आनन्द मिल्न लाग्छ कि हजुरलाई लाग्छ कि भगवान मेरो साथमा हुनुहुन्छ र यो चलाउने वाला पनि त्यही परमात्मा नै हो। आज हजुरलाई लाग्दै होला मैले गर्दैछु सबै, त्यो म भन्ने चिज एकछिनमा तोड्न एक मिनट पनि लाग्दैन हजुर। करोडपतिलाई रोडपति बनाउन भगवानलाई एक क्षण लाग्छ, एक क्षण, त्यो सम्भव एक क्षणमा बनाइदिनुहुन्छ। त्यही भएर भगवानको सानिध्यता, भगवानको चरणको, भगवानको भक्तिको यो बिर्सिनु हुँदैन। कर्म गर्ने, कर्म त हाम्रै हातमा दिनुभएको छ त नि परमात्माले। कर्मको साथसाथमा धर्मको अनुसरण गरेर चल्नुपर्छ। धर्म बिना सम्भव छैन हजुर। हर चिजमा हेर्नुहोस् त, विश्वास हो नि। हर चिजमा हामीले पग पगमा परमात्माको रक्षा हो नि त, पग पगमा कृपा हो, त्यो बिना सम्भवै छैन। भक्तवत्सल भगवानको आजको आनन्दको, श्रीहरि भगवानको। ल अब सबैजना मिलेर भजन गाउँ है त। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। सबैले मिठो ताली सेवा गर्दै। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। मनुष्यको पापी मन भगवानलाई भुल्छ, मनुष्यको पापी मन भगवानलाई भुल्छ, जब जब आपत पर्छ अनि नाम जप्छ। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा। स्वार्थ बिना कहिले होला प्रभु नाम लिने, स्वार्थ बिना कहिले होला, स्वार्थ बिना कहिले होला प्रभु नाम लिने। सुख हुँदा बिर्सी जाने दुःखमा सम्झिने, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु, फेरि फेरि भन्दैमा पाइँदैन। वेद पुराण शास्त्रले नि भजन गर भन्छन्, वेद पुराण शास्त्रले नि भजन गर, वेद पुराण शास्त्रले नि भजन गर भन्छन्। रात दिन भजन गर्ने वैकुण्ठमा जान्छन्, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। एक दिन यमराजले आउँछ निम्तो मान्न, एक दिन यमराजले आउँछ निम्तो मान्न। थाहै नदी प्राण लिन्छन् भन्दा पनि जान्न, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आमा बुवा भाइ बन्धु जीवन सफल पारौँ, आमा बुवा भाइ बन्धु जीवन सफल पारौँ। काम भन्दा पहिले कृष्ण नाम अघि सारौँ, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि यो चोला। कृष्णचन्द्र भगवानको आजको आनन्दको, भागवत भगवानको, मुक्तिनाथ धामको आजको आनन्दको, श्री हरि भगवानको। ल बसौँ, फेरि पनि सत्संगमा प्रवेश गर्छौँ हामी। जीवनमा हेर्नुहोस्, कहिलेकाहीँ हामीले एकछिनको सत्सङ्गले पनि हाम्रो मन परिवर्तन हुन सक्छ। एकछिनको ज्ञानले पनि हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। मलाई एकपटक एकजना आमा, म ठाउँको नाम अहिले भन्दिनँ किन उहाँले हेरिरहनु भएको पनि हुनसक्छ होइन, कसैको नाम नल्याउँ। एकजना आमा आउनुभयो, आएर नेपालकै कुनै एक स्थानमा उहाँले के भन्नुभयो भने, म त एक दिन मर्न भनेर हिँडेको थिएँ, तर मलाई कसैले बाटोमा के भन्यो, तपाईँ एकचोटि राधिका दासीको प्रवचन सुन्नु त। त्यसपछि मनमा किन किन एकपटक सुनेर हेरौँ के रहेछ भन्ने भाव आयो। लगभग 2 महिना मैले यसरी प्रवचन सुनेछु कि जसरी एउटा ड्रग लिने ड्रगिस्टले एकछिन पनि त्यो लिन पाएन भने मन छटपटाउँछ। रात दिन नभनिकन सुनेपछि आज म हजुरलाई भेट्न आएको भनेर भेट्न आउनु भएको थियो। उहाँको जीवन पुरै परिवर्तन भएको थियो। कसैको वाणीले, हुन त म त्यहाँ उपस्थित थिइनँ, तर सुनेर कसैको जीवनमा परिवर्तन हुन सक्छ, हुन सक्छ हजुर। जीवनमा म बार बार यही भन्छु, हजुरहरूको जीवनमा नि हजुरलाई लाग्छ नि बाहिर हजुरले हाँसेको देखेर भित्रदेखि खुसी हुनुहुन्छ भनेर नसोच्नुहोस् है। भित्र कहीँ न कहीँ पीडा हुन सक्छ र त्यो पीडा बिसाउने ठाउँ एक स्थान हुन जरुरी छ। यो संसारमा सबैले बुझ्न सक्दैनन् हजुर, एकदम नजिकको हुँ भन्ने मान्छेले पनि बुझ्दैन के कहिलेकाहीँ हजुरलाई पनि याद गर्नुहोस् है। म सबै बुझ्छु नि भन्नेले पनि नबुझ्न सक्छ, तर कहिलेकाहीँ त्यो पीडालाई त भगवानको अगाडि गएर खुलेर बोलिदिनु भयो भने नि केही मात्रामा हल्का हुन्छ। त्यही भएर संसारमा सब द्वार बन्द बन्द भए पनि भगवानको द्वार चाहिँ सधैँ हजुरको लागि खुल्ला नै छ। संसारमा मनुष्यहरूले त हात छोड्छन् हजुर, बेला बेला हात छोडिदिन्छन्, म हुँ नि भन्नेले पनि छोडिदिन्छन्। जुन दिन हजुरलाई परेको हुन्छ नि त्यो दिन हजुरले अनुभव लिन सक्नुहुन्छ। जबसम्म छ तबसम्म साथ दिन खुब हुन्छ, खुब आउँछन्, तर जुन दिन साँच्चीकै पर्छ त्यो दिन खडा हुने दुईजना पनि हुँदैन। मोबाइलमा मेरो 5000 फलोवर्स भए, 10,000 फलोवर्स भए भन्नुहुन्छ नि, हजुरलाई 5000 रुपियाँ चाहियोस् त त्यहाँ को खडा हुँदो रहेछ? 1 किलो नुन घरमा आउँदैन, त्यो त परको कुरा हो। त्यही भएर जीवनमा म बार बार यही सम्झाउँछु, हजुरहरूले सङ्गत सत्यको गर्नु के भगवानलाई सुनाउनु, असम्भवलाई सम्भव बनाउन सक्ने क्यापेसिटी कसैमा छ भने त्यो परमात्मामा छ। यो अनुभव हो एकदमै जीवनमा सम्भव हुन सक्छ हजुर। हजुरले एउटा देख्दै नदेखेको व्यक्तिलाई, ल हेर्नुहोस् त, हजुर प्लेनमा चढ्नुहुन्छ, पाइलट देखेको हुन्छ, चिनेको छ, कुन पुस्ताबाट आएको के थरी हो थाहा छ? चिन्दै नचिनेको व्यक्तिलाई ज्यान सुम्पिएर चढ्नु भएको छ नि त, छैन? छ नि। कत्रो ठुलो विश्वासले चढ्नु भएको छ कि यसले मलाई त्यहाँ पुर्याउँछ डेस्टिनेसनमा। अब कोही नचिनेको ठाउँमा जानुभयो, ट्याक्सी गर्नुभयो, चढ्नुभयो, ड्राइभर चिनेको थियो तर पनि विश्वास छ नि यसले पुर्याउँछ। चिनेको नजानेकोलाई त यति विश्वास गर्नुहुन्छ, जसले पठाउनेवाला त्यसलाई चाहिँ किन विश्वास गर्नुहुन्न? जसले प्राण दिएको छ त्यसलाई किन विश्वास गर्नुहुन्न? ल भन्नुहोस् त। कति धेरै क्वेसन गर्नुहुन्छ कि भगवानको कुरा आइसकेपछि ओहो क्वेसनको 100 त्यो लिस्ट बन्छ क्या एकैछिनमा। जब यो संसारका मनुष्य जसले एकछिनमा साथ छोड्न तयार भइसक्छन् त्यसको विश्वास गर्नुहुन्छ, जसले पठाउनेवाला उसलाई कमसेकम 10 मिनट गरेर त हेरौँ, बाटै नहिँडिकन, त्यो मार्गै नपक्डिकन हामीले क्वेसन गरेर मात्र हुँदैन नि हजुर, हो कि होइन? त्यही भएर लाइफमा म यही हजुरहरूलाई बिन्ती गर्छु। एकजना व्यक्ति कुमाले, कुमाले बुझ्नुहुन्छ है, माटोको भाँडा बनाउने कुमालेले चिलम बनाउँदै रहेछन् कि चिलम भनेको हुक्का है, हुक्काको आकार बनाउँदै रहेछन्। त बनाउँदै थिए, बनाउँदै थिए, बनाउँदा बनाउँदै उनको मनमा के लागेछ, होइन म यो बनाउँदैन, म त करुवा बनाउँछु। करुवा त बुझ्नुहुन्छ है, पानी पिउनेवाला।
त्यो चिलमलाई बनाउँदा बनाउँदै फेरि त्यसलाई मेटाएर फेरि त्यो माटोको सुराई यानि करुवा बनाएछ। बनाइसकेपछि खुब प्रेमले हेरेछन्। तब त्यो सुराई चाहिँ त्यो करुवा मुसुक्क हाँसेछ। कुमालेले प्रश्न गरेछन्, तिमी किन हाँस्यौ भनेर। सुराईले भनेछन्, तिम्रो त सानो मन परिवर्तन भयो एकैछिनमा। तिमीले मलाई चिलम बनाउँदै थियौ, बनाउँदा बनाउँदै तिमीले मलाई सुराई बनाइदेऊ। तिम्रो त केवल मन परिवर्तन भयो, तर मेरो त जिन्दगी नै परिवर्तन भयो। हिजो तिमीले मलाई हुक्का बनाएको भए म आफू पनि जल्थेँ, अर्कालाई पनि जलाउँथेँ, तर आज सुराई बनायो, म पनि शीतल हुन्छु, अर्कालाई पनि शीतलता नै दिन्छु। त्यही भएर जीवनमा छ नि कहिलेकाहीँ सानो डिसिजनले सानो ठाउँमा गएर एकछिन सुन्दा पनि हाम्रो जीवनमा चेन्जेस आउन सक्छ। त्यही कुरा घरका मान्छेले बार बार भनेको मन नलागेको हुन सक्छ। त्यही कुरा कहिलेकाहीँ गएर सत्सङ्गमा बसेर एकछिन आनन्द लिँदा जीवनमा केही न केही परिवर्तन, सफलता या कुनै पोजिटिभ कुरा जीवनमा आएको हुन सक्छ। त्यही भएर म बार बार अनुरोध गर्छु, यस्तो सत्सङ्ग फेरि फेरि आउँदैन है। आज आएको छ नि, समय एकदम टाइट छ सेड्युल। कहिले कहाँ हजुरहरूले हेर्नुभयो होला, म गएको 7 दिनमा 3वटा स्टेट घुमेर आइसकेँ। ल हेर्नुहोस् त, रात रातभर ट्राभल गरेर 6-6 घन्टा 7-7 घन्टाको फ्लाइटमा गएर जाँदाखेरि ओहायोमा लगभग 30,000 भन्दा बढी भक्तहरूको आगमन भयो। भर्जिनियामा लगभग 5,000 माथि भक्तहरूको आगमन भयो। माथि बाल्टिमोर गयो, सबै ठाउँमा उस्तै उपस्थिति छ। किन सबैले हेरिरहनु भएको छ। र त्यहाँ चाहिँ एक एक दिनको प्रवचन थियो, तर यहाँ 3 दिनको प्रवचन छ। हजुरहरू भाग्यमानी हुनुहुन्छ। आज जे हुन्छ भोलि त्यो हुन्न। म त यही भन्छु, बिन्ती गर्छु, समय छ, छुट्टीको समय पारिदिनु भएको छ। शनिबार, आइतबार, सोमबार, श्रावणको मास पनि छ। अध्यात्ममा लागेका व्यक्तिहरू पनि आउनुहोस् र जसलाई अध्यात्मबाट अलिक पर हुनुहुन्छ, मोटिभेसन मात्रै सुन्छु भन्नुहुन्छ भने त्यो पनि आउनुहोस्। किनकि जीवनमा जतिसुकै प्रधानमन्त्री नै हुँ, म राष्ट्रपति हुँ भन्नेलाई पनि मोटिभेसनको आवश्यक पर्छ। कुनै न कुनै समय ऊ पनि हार मान्छ कि जीवनमा, उसलाई पनि सहारा चाहिन्छ, केही वाणीको, केही शक्तिको। त्यही भएर जीवनमा कहिलेकाहीँ हाम्रो मनमा त्यस्ता भावनाहरू आउँछन्। आज हेर्नुहोस् त, डिप्रेसनको शिकार, एन्जाइटीको शिकार कति धेरै बढेको छ। त यसको निवारण के हो त? हजुरलाई थाहा छ मैले के काम गर्छु कथाभन्दा बाहेक? के थाहा छ ल भन्नुहोस् त, कसैलाई थाहा छ? सेवा गर्छु, तर कसको सेवा गर्छु थाहा छ? मसँग मैले सडकमा भेटेका आमा बुवा बच्चाहरूको सेवा गर्छु, जो मेन्टल डिप्रेसनमा गएका छन्, जो सडकमा बेवारिसी भएर बसेका छन्। त यसबाट के थाहा भयो भने मान्छेले सबैभन्दा ठुलो कुरो लाइफको ड्राइभर भनेको मान्छे नै आफै हो स्वयं। यहाँ हामीले दोष दिनु बेकार छ, फलानुले गर्दा र त्यसले गर्दा बेकार हो है, हो याद गर्नु होला, बेकार छ। तपाईँले आफ्नो जीवन कस्तो बनाउने तपाईँको हातको कुरा हो। छोडिदिएर जानुभयो, सडकमा पुग्नुभयो भने तपाईँकै हातको कुरा हो। होइन होइन, यसलाई डिस्ट्रोय गर्नु हुँदैन, मैले अगाडि बढ्नुपर्छ भन्नुहुन्छ भने पनि तपाईँको हातको कुरा हो। तर त्यो हिम्मत जुटाउनलाई त यस्ता ठाउँहरूमा जानु पनि पर्यो नि त। त्यो हिम्मत जुटाउनलाई फेरि पनि लाइफमा अगाडि बढ्नको लागि फेरि यस्तो ठाउँहरूमा आउनु पनि पर्छ। त्यही भएर मैले बार बार भन्छु, कथा सत्सङ्ग भनेको केवल भगवानले यसो गर्नुभयो यसो गर्नुभयो मात्र होइन हजुर। यो बाँच्दा कसरी बाँच्ने र मर्नु अगाडि कस्तो तयारी गर्ने, यो दुईटा कुरा सिकाएको छ। बार बार यही बिन्ती गर्छु, कति सर्ट टाइम मिलेको छ लाइफ है, फेरि कहिले पाउला त यो जीवन? कस्तो गोल्डेन चान्स हो नि। भगवानले मनुष्यको जीवन यो पटक दिनुभयो, अर्को पटक त ग्यारेन्टी नै छैन, अर्को पटक ग्यारेन्टी त छैन नै, जीवनको एन्डिङ पोइन्ट पनि थाहा छैन क्या हामीलाई। कस्तो जीवन मिलेर पनि हामीलाई सबै थाहा छ, फेरि थाहा नभएको कोही छैन है, सबैलाई थाहा छ कि मैले के गर्नुहुन्छ, मैले के गर्नु हुँदैन, मेरो मृत्यु निश्चित छ, यो थाहा नभएको को होला त यो संसारमा? सबलाई थाहा छ। भए तापनि मान्छे हेर्नुहोस् त, मर्नु पर्ने छ भन्दा त यस्तो छ, अजम्बरी भए के गर्थ्यो होला? विचार गर्नुहोस्।
ल अजम्बरी पनि परको कुरा छोडौँ, 100 वर्ष मात्र भन्दा यस्तो छ, 1000 वर्ष बाँच्नु छ भने अब के गर्थ्यो होला? ल भन्नुहोस् त। यो विचार गर्दा जबकि थाहै छैन मृत्युको दिन, सब छोड्नु छ, यो सबै थाहा छ, र पनि मनुष्य यो भाव छ। त्यही भएर म भन्छु जीवन मिलेको समयमा कोही नछुट्नुहोस्, सबैजना आउनुहोस्, जुट्नुहोस्। आज यो मुक्तिनाथ धामको प्राङ्गणमा यो मदरल्यान्ड नेपाल परिवार जसले मलाई निम्तो गर्नुभयो र यो स्थानमा सत्सङ्ग गर्ने अवसर प्रदान गर्नुभएको छ, उहाँहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। हाम्रो मदरल्यान्ड नेपालका अध्यक्ष, यहाँ मुक्तिनाथ धामका अध्यक्ष लगायत सबै टोली, उहाँहरूलाई एकपटक फेरि जोरदार तालीले सम्मान गरौँ। यस्तो अवसरहरू जुटाइदिनु भएको छ र हजुरहरू पनि उहाँहरूको यहाँ खर्चहरू धेरै होला, यत्रो टेन्टहरू लाउनु भएको छ, प्रसादहरू बाँडिरहनु भएको छ, त्यसमा हजुरहरू पनि सहायता बनिदिनुहोस् जति सम्भव हुन्छ। यस्तो हुँदैन कि दान भनेको जबरजस्ती त हुँदैन, मनले श्रद्धाले हजुरहरूले हामी छौँ भन्ने भावना उहाँहरूलाई पनि दिलाइदिनु होला, ताकि अर्को पटक पनि यसै गरी सत्सङ्ग गर्न सक्ने आँट उहाँहरूमा भरियोस् है। फेरि एकपल्टमै डराउनु भयो भने फेरि अर्कोपल्ट गराउने डर होला है। आँट भर्ने काम हजुरहरूले गरिदिनु होला, ताकि अझै अझै योभन्दा सुन्दर कार्यहरू गर्न उहाँहरूलाई प्रेरणा मिलोस्। यो मन्दिर त हामी सबैको हो नि, होइन? हाम्रो त गर्वको कुरा हो। विदेशी भूमिमा यस्तो सुन्दर मुक्तिनाथ धाम छ भन्दा हामीलाई पनि गौरवको विषय हो। आज संसारले हेरिरहेछ, यो प्रत्यक्ष प्रसारण हेरिरहेछ, लाखौँ लाख भक्तहरूले हेरिरहेछन्। हेर्नुहोस् त हजुरहरूलाई यस्तो राम्रो कस्तो दिव्य काम गर्नुभएछ। नेपाली मन जहाँ गए पनि नेपाली नै रहेछ, जहाँ गए पनि त्यो आफ्नो सनातन संस्कृति भुल्दो रहेन रहेछ भन्ने यो सन्देश हजुरहरूले छोड्नु भएको छ। यो ठाउँको यो ऊर्जा हेर्नुहोस् त, यहाँ त ठ्याक्कै कागबेनी पुगे जस्तो छ होइन? हेर्नु त कस्तो सुन्दर छ। अगाडिपट्टि नदी बगेकी छन्, तलपट्टि यहाँ यति सुन्दर बगैँचा छ। दोभानमा दुईतिरको बाटोको ठिक्क बीचमा दोभानमा भगवान मुक्तिनाथको दिव्य दरबार छ। यस्तो स्थानमा भगवान विराजमान हुनुहुन्छ अनि हजुरहरू जस्तो भक्तको आगमन भएको छ। अनि जहाँ धेरै भक्त बसेर कथा सुन्छन्, सत्सङ्ग सुन्छन्, त्यहाँ भगवान अवश्य उपस्थित हुन्छु भन्नुहुन्छ। भगवानको आगमन भएको छ हजुर, यस्तो दिव्य स्थान हो यो। अनि नेपालबाट यहाँसम्म आएर यी वाणीहरूलाई पोख्ने अवसर दिनुभएको छ। हजुरहरू सबै भाग्यमान हुनुहुन्छ। आउनुहोस् फेरि एउटा भजनको आश्रय लिउँ अनि फेरि कथामा अगाडि बढौँ। के सम्मानको कार्य छ? थोरै सम्मानको कार्यहरू छन्, ती कार्यहरूलाई जोड्दै फेरि हामी अगाडि प्रसङ्गमा प्रवेश गर्छौँ। श्री हरि भगवानको आजको आनन्दको, भक्त र भगवानको आज मुक्तिनाथ धाम यहाँसम्म आइपुग्नलाई धेरै धेरैजना व्यक्तित्वहरूको साथ सहयोग छ नै। त्यसमा पनि यो विशेष कार्यक्रमको आयोजना गर्नुभएको छ। विशाल कार्यक्रम छ, 3 दिनको बडो दिव्य स्थान यहाँ प्रदान गर्नुभएको छ मुक्तिनाथ धामको प्राङ्गणमा र हजुरहरू पनि उपस्थित हुनुभएको छ। सकेसम्म सबैले साथ सहयोग गर्दै अगाडि बढ्नुहोला भन्दै अब हामी एउटा भजनको आश्रय लिँदै अनि दिव्य कथामा प्रवेश गर्छौँ। आज अब शिवकथाको थोरै प्रसङ्गमा जोडिनेछौँ। थोरै भजन पश्चात भगवान भोलेनाथको हामी आनन्द रूपी गङ्गा सागरमा गोता लगाउँछौँ। कृष्णचन्द्र भगवानको आजको आनन्दको। हरे हे कृष्ण आउन वृन्दावन जाउन। जाने हो? कस्तो आनन्द भएको छ, आज त घरै नजाउँ जस्तो भयो होला है। यतै बस्नु, आज त जानै नपर्यो। कदमको रुखमा बसी लुकाइदिने सारी, कृष्णजीलाई राधा रानी लाग्न थाल्यो प्यारी। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन भक्तलाई नचाउन, बंसी बजाउन भक्तलाई नचाउन।
बाछाली कृष्ण जान्थे वन वन। गाई बाछाली कृष्ण जान्थे वन वन। राधिकाको प्रेम ठुलो रुन्थे मन मन। हे कृष्ण आउन वृन्दावन जाउन, हे कृष्ण आउन वृन्दावन जाउन। बंशी बजाउन भक्तलाई नचाउन, बंशी बजाउन भक्तलाई नचाउन, बंशी बजाउन भक्तलाई नचाउन। श्री हरि भगवान वृन्दावन बिहारी लालको आजको आनन्दको मुक्तिनाथ धामको भक्त र भगवानको। ल बसौँ सबैजना, राधे राधे। बसौँ बसौँ अब एकैछिन, अब एकछिन, अब अन्तिम अन्तिम समयमा आइपुगिसकेका छौँ। थोरै प्रवचन जोडेर अनि हजुरलाई टीका लाउने काम अगाडि बढ्छ है। अब बसौँ, भेट्न पाउनुहुन्छ पाउनुहुन्छ। ल सबैजना बसौँ त एकछिन। अब 5 मिनट प्रवचन गरेर अनि हजुरलाई लाइनबद्ध भएर मञ्चमा टीका लाउन पाउनुहुन्छ है त। ल बसौँ, अब एकैछिन बाँकी छ, थोरै प्रवचन सुनौ। र हजुरहरू सबैलाई आज जति भक्त आउनु भएको छ नि, बसौँ त, 5 मिनट बाँकी छ। 5 मिनट कथा सकेर अनि त्यसपछि फेरि हजुर टीका ग्रहण गर्न हजुर लाइनबद्ध भएर मञ्चमा आउन सक्नुहुन्छ है। आज जति भक्त आउनु भएको छ हजुरहरूले अरू दुई दुईजना बोलाएर ल्याउनु है अब भोलि आउँदा है। यस्तो अवसर त छोड्नु भएन नि त, हो कि होइन? मात्रै भोलि र पर्सि चाहिँ फेरि छुट्टीको दिन सबै मिलाइदिनु भएको छ। आज शनिबार, भोलि आइतबार, भोलि झन् सबैको छुट्टी सन्डे, अनि पर्सि मन्डे साउनको सोमबार। यस्तो शुभ अवसर हामीलाई मिलेको छ। अब म अलिकति शिव कथालाई जोड्दछु। शिवशंकर भोलानाथ की, देवादिदेव महादेव की, आजको आनन्द की, पशुपतिनाथ भगवान की। हजुरहरूले आजसम्म कहीँ सुन्नु भएको छ छोरी पाउनलाई तपस्या गरेको? राधे राधे भन्नु त। छोरी जन्माउनलाई तपस्या गर्ने माता पिताको कथा आएको छ। अब सुन्नु, बडो सुन्दर कथा छ है। ब्रह्माजीले दक्षलाई प्रजापति बनाइदिनु भएछ, प्रजाका पति। हेर्नुहोस् है, पद दिनुभयो कि। अब पद पाएपछि के भयो, दक्ष प्रजापति घमण्डी भए। दक्ष मात्रै थिए, अब प्रजापति आयो, अब त प्रजाका पति भएँ म त, त्यसमा पनि सृष्टिमा म सबभन्दा अगाडि छु, त्यही भएर घमण्ड आएछ दक्ष प्रजापति। हेर्नुहोस्, दक्ष प्रजापति जसकी पत्नी प्रसूति बडो सुशील थिइन्, बडो ज्ञानी। अब घरमा सन्तान जन्मिन्थे, जन्मिएपछि नारदजी लग्नुहुन्थ्यो र लगेर सबैलाई सन्यासी बनाइदिनुहुन्थ्यो। सृष्टि गर्न सन्तान जन्माउने, नारदजी लगेर सन्यासी बनाइदिने, यसरी त कसरी चल्छ? एक दिन त नारदजीलाई दक्ष प्रजापतिले श्राप दिएछन्, नारद म जति जति सन्तान जन्माउँछु तिमी लगेर सबै जोगी सन्यासी बनाएर हुन्छ, तिमीलाई म श्राप दिन्छु, तिमी 2 घडी भन्दा एक स्थानमा बस्नै नपरोस्। 2 घडी भनेको एक घडीमा 24 मिनट जति हुन्छ। 2 घडी भन्दा उता बस्नै नपाऊ तिमी एक ठाउँ भनेपछि त 48 मिनटमा त के गर्न सके, कन्भिन्स गराउन सकेन। त्यही भएर सन्यासी बनाउँदैन यसले भनेर श्राप दिनुभयो। अब नारदजी ठिकै छ, मेरो घर पनि छैन, केही छैन, ठिक छ, म हिँडिरहन्छु, जति जति हिँड्छु त्यति त्यति शिष्य बनाउँदै जाउँला भन्नुभयो। श्राप मिल्यो नारदजीलाई। यता दक्ष प्रजापतिले अब घरमा सन्तान प्राप्तिमा छोरीको जन्म होस् भनेर नवरात्रको व्रत राखे। हजुरहरू व्रत राख्नुहुन्छ कसैले नवरात्रको? कोही हुनुहुन्छ? हेरौँ त नवरात्रको कतिजनाले राख्नुहुन्छ, हेरौँ हेरौँ। ल है, 4-5 जना त हुनुहुँदो रहेछ है। नवरात्रको व्रत फेरि त्यसको अलग्गै विशेषता छ, देवी भागवतमा आउँछ यसको विशेषता। नवरात्रको व्रत 9 दिन राखिन्छ, 4वटा नवरात्रि हुन्छ एक वर्षमा। एउटा असार महिनामा गुप्त नवरात्रि हुन्छ, असोज महिनामा मुख्य नवरात्रि हुन्छ, फेरि माघ पुष र माघको समय पारेर फेरि एउटा गुप्त नवरात्रि हुन्छ र चैत्र नवरात्रि हुन्छ। यी 4वटा नवरात्रि चारैवटाको उत्तिकै महिमा छ, चारैवटाको। त्यसमा पनि हामीले चाहिँ विशेष गरी असोजको नवरात्रिलाई, कहिले कार्तिकमा पनि पर्छ त्यो नवरात्रि, दसैँको नवरात्रिलाई विशेष मान्छौँ र 9 दिन देवीको पूजा गर्छौँ। हेर्नुहोस्, शिवरात्रि कति दिन हुन्छ? एक दिन हुन्छ। नवरात्रि कति दिन? 9 दिन। आमाको स्थान कति माथि रहेछ होइन? हेर्नु त, आमालाई धेरै माथि राखेको छ है। अगाडि भोलि पनि कथामा भन्छु स्त्रीको स्थान कहाँ छ, भोलिको कथामा आउँछ। त यहाँ घरमा छोरीको आगमन होस्, पुत्रीको आगमन होस् भनेर हजारौं वर्ष तपस्या गर्नुभयो दक्ष प्रजापतिले, घरमा छोरी जन्मियोस् भनेर, भगवतीको कृपा होस् भनेर तपस्या गरेपछि भगवतीको कृपा भयो र घरमा सती देवी माताको, सती माताको जन्म भयो। बोलो सती मैया की। सती देवी जन्म भयो, जन्मिन साथ घरमा अलग्गै प्रकारको वातावरण, उमङ्ग छान लाग्यो। अब त्यसमै अगाडि बढ्दै जाँदा सती माता जब सती माता हुनुहुन्थ्यो, यसमा जन्म भयो सती माताको। जन्म भइसके पश्चात आज फेरि दक्ष प्रजापतिले खुब सुन्दरसँग उत्सव मनाउन लाग्नुहुन्छ। दक्ष प्रजापति उत्सव मनाउनुहुन्छ, तब त्यति बेला छोरीको आगमनमा सबैजना प्रसन्न रहन्छन्। घरमा देवीको आगमन भयो, सुन्दर पुत्रीको आगमन भयो। तब स्वयं सती मैया, सती माता बढ्दै जानुभयो, तर जाँदा मलाई शङ्करजी पति प्राप्त होस् भनेर तपस्या गर्नुहुन्छ। र त्यो तपस्या गरेका धेरै महिनाहरूमध्ये एउटा महिना यो पनि हो, श्रावणको मास। हजुरहरू अहिले जुन महिनामा बसेर कथा सुन्न पाउनु भएको छ, यसलाई भगवान भोले बाबाको महिना मानिन्छ। श्रावणको महिना शङ्करजीको महिना हो यो, भोले बाबाको। र यो श्रावण मास जहाँ भगवानलाई हरियो मनपर्छ क्या, हरियो मतलब यतिखेर बाहिर हेर्दा पनि हरियाली देखिन्छ, बर्सात भयो भने त झन् धेरै हरियो देखिन्छ। र यो समयमा जताततै हरियाली, अनि भगवान शङ्करजीलाई याद गर्नु त भगवानलाई न 84 व्यञ्जन न 56 भोग केही चाहिँदैन। धतुरोको फुल चढाए पनि हुन्छ, बेलपत्र चढाए पनि भयो, एक लोटा जल चढाए पनि भयो है, हो कि होइन? भगवान कस्तो हुनुहुन्छ ल हेर्नु त, भोलेनाथ त्यसै भोला होइन कि, नाम भोला स्वभाव पनि भोला नै छ भोले बाबाको। र श्रावण मासमा शङ्करजीलाई पति प्राप्त गर्न सकौँ, शङ्करजी स्वयं भोलेनाथलाई पति स्वरूप प्राप्त गर्न सकौँ भनेर व्रत राख्नुहुन्छ भोले बाबा। तब त्यतिखेर भोले बाबाको दर्शन मिल्छ सती मातासँग। विवाहको लागि भोले बाबा पुग्नुहुन्छ, तर सती माताका पिताले भोले बाबासँग विवाह गर्न अरुचि व्यक्त गर्नुभयो। नारायणसँग विवाह गराउने प्रतिबद्धता गर्नुभयो। नारायणले छल गरेर भगवान शङ्करजीलाई पति रूपमा प्रदान गर्नुभयो। सम्भव सकिएपछि विवाह सुसम्पन्न भएपछि दक्षलाई पनि क्रोध आयो, मन नपरेको ज्वाइँ। विवाह भयो, कैलाशमा लिएर जानुभयो, यता समय सकियो, भगवान नारायण पनि वैकुण्ठतर्फ फर्किनुहुन्छ। तब त्यति बेला यता दक्ष प्रजापतिलाई प्रमुख अतिथि बनाएर त्यही समयमा एक विशाल यज्ञको आयोजना गर्नुहुन्छ ब्रह्माजीले, विशाल सभाको आयोजना गर्नुभयो। त्यति बेला दक्ष प्रजापति पुग्छन्, तर भगवान चाहिँ ध्यान गरेर बस्नु भएको हुन्छ। दक्ष प्रजापति आएको थाहै पाउनुहुन्न। थाहा नपाएपछि त्यही समयमा जब दक्ष प्रजापतिले आफ्नै ज्वाइँले मलाई सम्मान गरेनन् भन्ने लाग्छ, त्यही समयमा उठेर गाली गर्न लाग्छन्। गाली गर्छन् के उठेर के भन्न लाग्छन् भने, यो मलाई मन नपरेको ज्वाइँ, हेर्दै डरलाग्दो दिगम्बर, शरीरमा चिता भस्म लाउने, गलामा नागको माला लाउने, जटाधारी, यस्तो हेर्दै डरलाग्दो, आज म ससुरा आउँदा पनि यसले उठेर नमस्कार गरेन। घमण्ड भयो दक्ष प्रजापतिलाई। तर यति भन्दा पनि भगवान शान्त। हेर्नुहोस् है, भगवान भोलेनाथको स्वभावै अर्कै छ। उहाँलाई निन्दा गर कि प्रशंसा गर कि, त्यही भएर त भगवान भोलेनाथलाई शून्यताको प्रतीक भनिन्छ। शिव भनेको शून्य, शून्य भनेको जिरो, के केही पनि छैन, न त्यसमा सुख छ, न दुःख छ, न पीडा छ, न प्रशंसामा खुसी छ, न निन्दामा आत्तिनु छ, शून्यता। अब भोले बाबा सुनिरहनु भयो, तर भोले बाबाले त सुन्नुभयो। भोले बाबाको छेउमा बसेको नन्दीलाई क्रोध आयो। नन्दी जुरुक्कै उठेर श्राप दिन लाग्यो, अरे दक्ष, जबदेखि त आइस बाख्राले जस्तो कराउँदैछस्, तेरो टाउको बाख्राको बनोस्। श्राप दिए नन्दीले, किनकि गुरुको निन्दा सुन्दै नसुन्नु रे। हेर्नु, सबै सुन्न सकिन्छ, तर गुरु निन्दा हुँदैछ भने जुरुक्कै उठेर हिँड्नु कि त प्रतिशोध तुरुन्तै प्रत्युत्तर दिनु रे, त्यहाँ सुन्दै नसुन्नु निन्दा। तब अब के गर्ने? नन्दीले श्राप दिए। आत्तिएर हतार हतार ब्रह्माजीले सभा विसर्जन गर्नुभयो। दक्ष पनि भन्न लागे, त्यसो भए अबदेखि यज्ञमा शिव बिनाको यज्ञ गर्छु म। जबकि शिव बिनाको यज्ञ कुनै सफल हुनै सक्दैन। भगवान शङ्करको रूप नै यज्ञ स्वरूप हो। भगवान यज्ञ गर्नेवाला, गराउनेवाला र यज्ञको रूप नै भगवान शङ्करजीको रूप मानिन्छ। र यता अब शिव बिनाको यज्ञ गर्छु भनेर दक्ष गए। त्यही बेला भगवान शङ्कर कैलाश पर्वत प्रस्थान गर्नुभयो। त्यही समयमा दक्ष प्रजापतिले एक विशाल यज्ञको आयोजना गरे, शिव बिनाको यज्ञ। अब यज्ञ त आयोजना गरे, भगवान भोलेनाथ माता सतीसँग बस्नु भएको थियो। त्यही बेला आकाशमा विमानहरू उडेको देखेर यी विमान कहाँ जाँदैछन् भनेर हेर्नुभयो। बार बार प्रश्न गर्नुभयो, तर भोले बाबाले केही उत्तर दिनु भएन। भोले बाबालाई सबै थाहा थियो। त्यही बेला नारदजी आइपुग्नुभयो। नारदजीले भन्नुहुन्छ, यी सबै विमानहरू माता हजुरको माइती घरतिर जाँदैछन्। हजुरको पिताजीले शिव बिनाको यज्ञ गर्छु भनेर संकल्प गरेर गर्दै हुनुहुन्छ। जब यो खबर सुन्नुभयो माता सतीले के भन्नुभयो, स्वामी मेरो पिताजीलाई म सम्झाएर आउँछु, एक पटक मलाई जान दिनुहोस् भन्ने आग्रह गर्नुभयो सती माता। तब भगवान शङ्करजीले नन्दी भृङ्गीको साथमा लगाएर पठाउनुभयो। तर बार बार सम्झाउनु भयो, नजाऊ नजाऊ भन्दा पनि सती माताले जिद्दी गर्नुभयो, म पिताजीलाई सम्झाएर आउँछु कि शिव बिनाको यज्ञ सफल हुन सक्दैन, म पिताजीलाई सम्झाउँछु भनेर जानुभएको। तर गएपछि पिताजीले नराम्रो व्यवहार गर्नुभयो, तँलाई बस्न मन छ भने बस, होइन भने त पनि जा भन्ने शब्द निकाल्न लागेपछि सती मातालाई अब क्रोध आयो, म कसरी जाउँ जबकि शङ्करजी भोलेनाथले मलाई दक्षकी प्यारी पुत्री भनेर दक्षायणी भनेर बोलाउनुहुन्थ्यो। यो शरीर यो दक्षसँग जोडिएको भएर त यसलाई अहमता भएको होला। यो शरीर नै मैले त्याग गरिदिएँ भने यसले मलाई आफ्नै छोरी कसरी भन्न सक्छ फेरि? तब के भन्नुभयो, अरे दक्ष, मैले चाहेको भए तेरो अन्त्य गर्न सक्थे, मैले चाहेँ भने म कोही सामान्य स्त्री होइन, अन्त्य गर्न सक्छु, तर म कलङ्क लिन चाहन्न, एउटी पुत्रीले एउटा पिताको हत्या गरी, त्यो कलङ्क सधैँभरि रहिरहन्छ फेरि। त्यही भएर बरु म मेरो प्राण त्याग गर्छु, किनकि मेरो स्वामीको तिमीले निन्दा गर्यौ, म सम्झाउन भनेर आएको थिएँ। तब भगवान शङ्करको स्मरण गरेर।